यहाँनिर चाहिँ हामी I love Bhojpur.
हजुर।
यो चाहिँ ग्राफ्टिङ हो।
हजुर।
कसरी अरे यो?
जाएको छ। गाँठो हेर्नु न, यो यता भएको सुन्तला हो, यताको यो त हो तिन पाते।
ए है,
मिलाउनु सानो पनि रहेछ।
हेर्नु न।
यो कति कति वर्षमा चाहिँ ठुलो हुन्छ, फल्छ? अब
फल्न त मेरो उति कहाँ पनि फलेको थिएन।
यस्तो टिपेर फाल्नुपर्ने रहेछ सुन्तला चाहिँ, नभए बढ्दैन अरे। उता यो चाहिँ जर्सी रहेछ है, जर्सी है यो एक टाइम। यहाँ चाहिँ दार्जिलिङबाट आउनु भएको छ है, सोताङ अर्ग्यानिक फार्ममा, कृष्ण सरकोमा है। अर्ग्यानिक यो स्टोरमा आएको छु। ल नर्सरीको सुन्तला फल्दो रहेछ, हेर्नु न सानो सानो प्रपर हो नि है।
अमची सुन्तलाको दाम भन नि दिपेको।
बुद्ध चित्त यो रहेछ है।
यो कसरी हो अरे?
गुड मर्निङ फ्रम भोजपुर। यो चाहिँ भिन्तुना लजबाट यस्तो दामी छ, ब्युटिफुल। यो यस्तो यो चाहिँ हाम्रो सुताइ चाहिँ आज तिनवटा रुममा हो, एउटा चाहिँ यसमा ल्याङल्याङ भइरहेको छ। अनि ल गुड मर्निङ दा, गुड मर्निङ दा।
Good morning, good morning. अझै छिटो उठायो नि
साउन्ड स्लिप भयो, राम्रो भयो ए, तर पुगेन है।
अँ, राम्रै भयो कि निन्द्रा पुगेन नि।
ल त पुग्यो निन्द्रा। ल गुड मर्निङ, गुड मर्निङ दा, गुड मर्निङ नाना, गुड मर्निङ एभ्रिबडी। ल Okay, आज हाम्रो सुताइ राम्रो भयो होइन?
Good morning, good morning. एकदम एकदम।
4 बजी उठाइ भयो है।
4 बजे।
ओके, दामी छ, अब एकदम फ्रेस हुन्छ। ल आज चाहिँ यात्रा चाहिँ अब धरानसम्म हो। अनि भोजपुरको बिहानी चाहिँ सायद कसैले देखेको छैन, तर हामी चाहिँ यहाँनिर यस्तो छ, साँझ जस्तै बिहानको एउटा झिसमिसे उज्यालो तिनतिने लजमा दामी रहेछ। चाहिँ बिहानको 5 बजी अब दुईवटा गाडी चाहिँ हिँड्नु आँटेको। ल तपाईँलाई यहाँनिर चाहिँ हामी I love Bhojpur खास केटाहरू छ यहाँनिर।
हात पछि बाहिर बसिहाल्नु भएको छ।
ल दामी दामी दामी।
भोजपुरमा त मिलेको मान्छेहरू छ के हो?
ल यो चाहिँ दामी भोजपुर चाहिँ यो चाहिँ
तर पुऱ्याउनु सक्छ।
पाउँछ। यो चाहिँ प्याउली बजार, प्याउली बजारमा आइपुगेँ मैले, भोजपुरको प्याउली बजार। ल यस्तो छ प्याउली बजार, ठिकै छ प्याउली बजार।
रमाइलो लाग्यो।
रमाइलो लाग्यो है। ल हाम्रो नाजिरलाई रमाइलो लाग्यो। यस्तो छ प्याउली बजार। चुलामा बसेर अब चिया खाने हो प्याउली बजारमा मजाको। यो प्याउली बजार है।
हजुर, प्याउली बजार।
प्याउली चाहिँ के को किन राखिएको थाहा भयो तपाईँलाई?
थाहा भएन।
ए
चुला दामी है तर।
प्याउली।
प्याउली चाहिँ यस्तो अरे खासमा मैले बुझ्दाखेरि चाहिँ यहाँ चाहिँ एकजना लेडी हुनुहुन्थ्यो अरे कि पहिला, ऊ चाहिँ प्याउली थियो अरे क्या, त्यही भएर चाहिँ प्याउली बजार राखेको अरे क्या।
हजुर।
यहाँ के चाहिँ हुँदैन बहिनी।
दामी।
फर्स्ट रेस्टुरेन्ट खोलेको। हाम्रो गाउँकोहरूले नसुनेको रे
कसको
अन्त बाउको नाम अलग्गै, आमाको नाम अलग्गै, आफ्नो नाम अलग्गै हुन्छ अन्त आउट हुँदैन।
कसको?
एसआइआरमा नि
ए
त्यो मान्छे भनेको
म्यापिङ पुरा कस्तो गर्दैछ म्यापिङ अन्त एसआइआरमा। बाबाको नाम राई मात्रै, तिम्रो नाम मनोज नामदुङ भएको भए तिमी पनि कहाँ हुन्थ्यौ त?
बजार
छोरा उता नाम।
अरुण नदीको किनारमा बसेको बजार।
यो चाहिँ फेरी बजार है।
फेरि बजार होइन, यो रामेठा, रामेठा, राम बजार।
हजुर, रामे रामेटा, ए राम बजार। ए ठिक छ ल। यो चाहिँ के एउटा के छ यस्तो पृष्ठभूमि चाहिँ राम बजार हुनुमा चाहिँ?
एउटा शालिग छ।
ए पारीको, तपाईँ चाहिँ फेरी बजारको। फेरी बजार चाहिँ त्यो फेरी पहिला फेरीबाट तार्थ्यो नि त होइन, गाडीहरू सबै फेरीबाट तारेर चाहिँ त्यो फेरी बजार भएको नि त नामाकरण होइन।
हजुर।
ल हुन्छ, धन्यवाद। खोलाको किनारमा है त बसेको बजार।
यो त पानी आउँदा त निकै ठुलो हुन्छ होला नि है।
अँ नि
आम्मा।
ल, राम बजारमा चाहिँ अहिले हामी छौँ। यहाँनिर हाम्रो कागजपत्रहरू मिलिरहेको छ। ल ठ्याक्क यस्तो छ राम बजार। भयो भयो। ए यो त ल ओके। यहाँ रहेछ नि त भुजेल फ्रेस हाउस अरे हो। ल खतरा छ।
हर्दै नलग्दा रहेछ नि त है।
लेक लेक के भन्नुभयो?
राम बजार।
राम बजार।
अँ
ए, यहाँबाट त्यो खाँदबारी चाहिँ उकालो रहेछ नि त है।
उता चाहिँ फेरि बजार, फेरि बजार चाहिँ उता, यता राम्रो।
अँ उता खाँदबारी उता। अँ
यो है फेरि बजार उता, यता राम बजार।
अँ त्यो पनि राम्रो छ नि, खाँदबारी पनि राम्रो छ हौ।
यो खाँदबारी है।
अँ
तर मजा लाग्यो, रमाइलो एकदमै।
रमाइलो है, मजा आइरहेछ। अब खाजासाजा खाएर है।
अब खाजा खानु
अँ ल जाउँ। ल त हामी लाग्यौँ है। नाचिरहेको छैन।
पेपर माग्दैछ,
के अरे
यहाँ पेपर मागेको।
एउटै हो भनेर भन्दा फेरि भइहाल्यो। छौँ पाखरीबासमा यो चाहिँ अर्ग्यानिक यो निङ्गुरो किनेको। अनि यहाँ चाहिँ हाम्रो दुईजनाको चाहिँ के हो, गुड मर्निङ।
Good morning. कसरी?
हेलो। पाखरीबासको यो बिहानी यहाँ चाहिँ निङ्गुरे, कत्रो कत्रो निङ्गुरे हो है।
डाउठे, डाउठे निङ्गुरे हो नि त यो।
ल
डाउठे
एउटै खाले हो नि, दुइटा एउटै हो नि।
ओके।
होइन, यो डाउठे हो।
अँ
यसले चाहिँ के गर्ने यसलाई?
यो त यसलाई त खाडी निङ्गुरे होला।
अचार खान यो राम्रो हुन्छ नि त।
अचार चाहिँ यो राम्रो।
यो है।
अचार चाहिँ कसरी बनाउने यसलाई?
यसलाई बफ्याउने आलुसँगै अनि छोपसोप हालेर
तोरीसोरी हालेर खोर्सानी हालेर।
अँ
सबै थोक कागती सागती हालेर
कसरी कसरी कति कतिको बनाउने?
दामी दामी दामी।
50 50 ठिकै ठिकैको होइन, बिटा बनाउने नि।
ठिक्कै पिस पिसमा। ए हुन्छ, जोखेर हाल्ने हो, यो केजीले हो,
यसको बिजन लगेर जाउँ गर्नु।
ए हो,
कसरी केजी?
100 रुपियाँ केजी।
हो, त्यसको त्यो लानुभन्दा त
हजुर।
एक केजी बोकिराख्नु
बिजन पो लगेर जानु त। अब त मिठो भयो भने कहाँ ल्याउनु
ल।
भयो, हालिदिनु नानी।
आउने?
अँ
लु त,
अँ, मिठो भयो भने कहाँबाट लिएर आउनु?
हजुर।
बिजन लगेर जानु नि त।
जङ्गलमा पाउँछ नि होइन।
पाखरीबास 4 धनकुटाको यो रमाइलो यो बादल। ए है, ओ एयरप्लेन पनि रहेछ त्यहाँनिर है। ओ यल नम्बरको उयोहरू पनि रहेछ त, एरोप्लेन पनि छ त्यहाँ त, टी गार्डन पनि रहेछ त्यहाँ है।
त्यही त।
हामी हिलेमा छौँ, पूर्वी पहाडको यो सुन्दर बजार हिले बजार। के छ अरे यहाँ चाहिँ? काष्ठकलाहरू के के हो? के लानु आँटेको तिमीले?
म के अरे कि मजाको रहेछ नि त।
ए निमको, निमको होला, सोध त
खै मान्छे छैन रहेछ नि त।
को हुनुहुन्छ यहाँ?
यता पनि सोधेको छैन,
ल यस्तो दामी दामी कुरोहरूको रहेछ
मिस लाग्छ, मान्छे पनि भएन नि त।
छ, आउँछ होला।
ल यहाँनिर चाहिँ पोङ्बाहरू रहेछ। यहाँ चाहिँ हेर रेजरहरू पनि सबै वुडन हुन्छ क्या,
मजाको छ है।
चम्चीहरू। यहाँनिर चाहिँ हिलेमा चाहिँ बिहान ब्रन्च थकाली स्टाइलमा चाहिँ चम्चीले दिनुहोस् ल। ल अब यहाँनिर चाहिँ आउँदैछ ग्रुपको थकाली खाना। ल क्या दामी सजिरहेको छ हिलेको बजारमा। अनुसन्धान केन्द्र है, नर्सरीमा हो। ल जाउँ।
ओके।
विजय दादा त चिनेको चिनेको जस्तो लुचु लुचु जाँदैछ त बुढा। ल अहिले चाहिँ हामी अब धनकुटाको यो अनुसन्धान केन्द्र जो चाहिँ कृषि यो अनुसन्धान केन्द्र अनि सुन्तलाहरू एभोकाडोहरू पाउने ठाउँ, विशेष गरेर यसकै लागि पनि यहाँ दादाहरू चाहिँ आउनुभएको। र यो भैँसी किरा गराउँदो रहेछ त्यहाँ गर्दै। ल यहाँनिर छ। लु सुन्तला त दामी दामी रहेछ त यो सुन्तलाहरू, यो सबै सुन्तलाहरू है। आमामामामा लु ए यहाँ रहेछ नि त है। नमस्ते नमस्ते।
यहीँ हो।
ल
यो यत्रो यो ठुलो सुन्ने।
के यो के ट्याब्लेट भन्नुभयो त? होइन, ट्याब्लेट त यस्तै हो त सर।
ए होइन, के अर्को चाहिँ कहाँ छ?
कलमी सुन्तला चाहिँ भन्नुभयो, त्यो त सानो हो नि।
होइन, कहाँ छ?
नाइटे निबुवा कुर्सीहरू निकाल न।
ए
के अरे नाइटे निबुवा यो चाकुपाङ के के केमा गर्छ नि त। यसो बढी पानी भयो भने जरा कुहिहाल्छ। जरा पनि खासै हुँदैन, मुला जस्तो स्वात्त गएको हुन्छ, एउटा एउटा गएको हुन्छ क्या। यसको चाहिँ भनेको झप्पै हुन्छ। हजुरले यो खन्नलाई दुईतिर यता र यता खन्नु भने पुग्लुकै यो बोट पनि उखाल्न सकिन्छ। त्यसको त ठुलो जरा गएको हुन्छ उता काठ।
यो तपाईँको यो त्यही हो, यो सुन्तला, यो सुन्तला त्यही हो, हाइब्रिड हो है?
हजुर हजुर यही हो। हजुर कलमी
माल्टा टाइपको है, माल्टा जस्तो। माल्टा त होइन हुन्छ।
यो यस्तो हो सर, यो सिजनमा जति नै जोगाउँछु भन्दा नि हुँदैन।
हुँदैन यो है,
यतिखेर यो हुन्छ नि, जस्तै गर्दा पनि काम गर्दैन, किनभने यो पात गुजुल्टेको हुन्छ नि त।
दबाईले पनि काम गरेन।
हजुर
हामीले औषधि हान्दा हानिन्छ, अब बाहिर बाहिरपट्टि पर्छ, भित्र यस्तो दोब्रिएर गएको हुन्छ, त्यो भित्र हुन्छ किरा होइन। यो चाहिँ भनेको यस्तो कि अब हालिन्छ दबाई, यो बाहिर बाहिर पर्छ।
ए
यो प्रविधि रहेछ नि त, नयाँ प्रविधि लाग्यो ग्यास
अँ छ त। अँ
साह्रो मजाको।
अँ यो प्रविधि छ त यहाँ।
यो राम्रो लाग्यो मलाई एकदमै।
अँ यो ग्यासले है भरेको है।
यो गोबर मुनि त
ग्यासले नै हो।
ए अँ
गोबर छ।
पहिले चाहिँ यो भर्नलाई चाहिँ अलिक गाह्रो, टाइम लाग्ने।
अँ
यो भरिसके पछाडि त अनि अलिअलि दिनको जस 5-10 किलो हाल्दा नि हुने रहेछ, 10 किलो।
अलिअलि अलिअलि हाल्दा फेरि भइहाल्यो है, हुन्छ है। अँ यसको चाहिँ कति पर्छ?
16,000 थियो हामीले 3-4 वर्ष अगाडि।
16,000 10,000 उता है। अँ
फेरि पोहोरको साल त 4,000मा बाँडो भन्दै थियो।
ए
आउन यता।
अञ्जली आउन, यस्तो एउटा नयाँ कुरो हो
ल दामी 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 रहेछ। सोलर ग्यास। जाउँ सुन्तला
सुन्तला। ए त्यही त मलाई मजाको लाग्यो नि है।
जाउँ। कता हो?
के भयो सुन्तला कस्तो?
ल चाहिँ यो चाहिँ सुन्तलाको लागि चाहिँ यो ग्राफ्टिङको लागि यो तयार पारिएको सुन्तलाको बिरुवाहरू चाहिँ अब ग्राफ्टिङ बिरुवाहरू चाहिँ हेरौँ है।
ल यसरी रहेछ सुन्तलाहरू चाहिँ।
माथि आँगनमा दिन्छ नि, हो यही हो। त्यो फल हेर्नु नि सर, फल्छ है। यहाँबाट मैले अघि लगेको बिउ त्यहीँ यहीँको त हो।
मिठो चाहिँ हुँदैन है।
होइन, यो खाने नै हो, यसको रसै काम दिँदैन।
खाने होइन है। के हो यो?
यो तिन पाते भन्छ त्यो अघि मैले
तिन पाते त्यो हो, यसो त गरेको
ए यसकै हो खासमा।
यसकै बिउ हो, यत्रै हो।
खेत चाहिँ यसको।
ए यो चाहिँ ज्यालो हुन्छ नि त है।
यो जङ्गली फल हो कि। हजुर, यसलाई टाइप्रेट तिन पाते भन्छ।
यो चाहिँ कुन एरियामा पाउँछ?
यहाँको माटोमा चाहिँ राम्रो
हजुर,
कुन एरिया?
हुने चाहिँ त्यही जामनीहरू,
यो नेपालकै हो?
अँ
नेपालकै भन्दा पनि अब इन्डिया, यो चाहिँ अब जङ्गली फल भनेर चाहिँ
यो के अरे तिन पातेको अर्को के भन्छ त्यो
यो लाग्यो हाम्रो
कुनै जङ्गलमा है।
हजुर यो सबै
अँ
भगटेहरूको चाहिँ बेस राम्रो हुँदो रहेछ नि त होइन।
यस्तै यतिखेरको सिजनमा
अँ
त्यसलाई त्यो बेस राखेर चाहिँ माथिको चाहिँ सुन्तला अर्को नयाँ
मरिगए पनि जोगाउनु सक्दैन,
सुन्तला
केही गरेर पाइँदैन।
ब्रिडहरू हाल्नु चाहिँ त्यस्तो गर्दो रहेछ।
त्यही गर्नुपर्छ अब हाम्रोतिर पनि, बुझ्नु भएन? ग्राफ्टिङ क्या हो किन भन्नु त?
यहाँको माटोमा जे राम्रो हुन्छ त्यसलाई चाहिँ बेस राख्नु पर्ने रहेछ।
अँ बेस राखेर हेर्दै बुर्र फलिरहेको छ रहेछ यहाँनिर। यो चाहिँ के भयो? गर्मी
गुमुक्क गरम आयो नि।
ग्रिन हाउस रहेछ नि त।
फोन नम्बर लगेर गयो। यसलाई चाहिँ तपाईँले उखालेर दिनुहुन्छ
हजुर हजुर,
यो चाहिँ ग्राफ्टिङ हो।
कसरी हो यो?
यो अब सर अब अहिले त खै कति भन्नु है, मैले चाहिँ अब 150देखि लिएर 120, 30सम्म बेचेको। यो त्यहीबाट छाटेर गएको मसिनहरू सबै सानो आगो लागेको।
यो यसको चाहिँ के छ? यो कमी
यो हाम्रोतिर लाग्दैन फेरि,
यो आफसे आफ
हाम्रो हुँदैन, हाम्रो कम्ती कम्ती लाग्छ, हाम्रो कम्ती लाग्छ,
हाम्रोमा लाग्दैन यो, हाम्रो कम्ती लाग्छ यो, लाग्दैन
लाग्दैन है।
कम्ती लाग्छ कि।
यो आफसे आफ अब हट्छ, यसलाई औषधि
अब त्यहाँबाट लगेर उताकोलाई पनि सर्दैन यो।
ल यो चाहिँ
अब यो पात पाउला आउन थालेपछि त्यो झर्दै जान्छ।
ग्राफ्टिङ, यो चाहिँ ग्राफ्टिङ भइसकेको
हजुर
तिन पातेमा भएको
जाग्छ नि यो।
यहाँ हेर्नु न, सर जोडेको यहीँ छ नि, गाँठै छ नि।
ए सब तिन पाते रहेछ यहाँ।
ए होइन यो जाग्छ नि।
जाग्छ, गाँठो हेर्नु न, यो यता
ए है।
लु कति कति नानी कि लगेर जाउँ।
भएको सुन्तला हो, यताको यो त तिन पाते।
लु अलिकति दाम चाहिँ मिलाउनुहोस्, सानो पनि रहेछ है।
हेर्नु न,
यो कति कति वर्षमा चाहिँ ठुलो हुन्छ, फल्छ अब?
फल्न त मेरो उति कहाँ पनि फलेको थिएन सर, कागती उति पनि फलेको छ।
यसको फेदबाट उम्रेको चाहिँ काट्नुपर्छ नि, फेदबाट उम्रेको चाहिँ काट्नु पऱ्यो।
हजुर, यो यहाँ यो जुन जोडेको भएको छ नि,
त्यसको मुनिको चाहिँ काटिहाल्नुपर्छ,
तिन पाते हुँदा चाहिँ काट्नु,
मुनिको चाहिँ लुछिदिए काटिदिइहाल्नुपर्छ।
तिन पाते चाहिँ काटिहाल्नु।
नभए चाहिँ यो फल्छ।
त्यसले नै पेलिदिँदो रहेछ,
ग्राफ्टिङ।
हजुर
त्यही हुँदो रहेछ लगभग।
त्यही भएपछि त यो हजुर
सिडलेस हो लेमन, सिडलेस।
ल दामी। सुन्तलाको यो ग्राफ्टिङ चाहिँ यसरी बनाएको रहेछ। यहाँनिर टन्न रहेछ सुन्तला चाहिँ। यस्तो टिपेर फाल्नुपर्ने रहेछ सुन्तला चाहिँ, नभए बढ्दैन अरे।
हौ।
म चाहिँ टिपेर राखेको छु, मनोज भाइले फोन गर्नुहोस् है
के अँ घरमा होइन, फोन गर्नु छ।
टिपेर।
त्यो त मेरो त जापानिज भेराइटी जस्तो लाग्छ त हौ सुन्तला उता फलेको।
कहाँ उहाँ इन्डियामा
अहिले उहाँको माथि फलेको हेर्नु भएन होला।
त्यो अर्कै जात होला।
यो चाहिँ यहाँ मुनि रहन्छ यो चाहिँ है।
यहाँदेखि उँभो नलानु होला,
अब उपरान्त त्यहाँबाट उयो निस्किँदैन केही पनि। अब चाहिँ
निस्किँदैन, निस्किहालेछ भने भाँचिदिने काटिदिने हो। योदेखि यहाँ माथिसम्म पुर्छु भनेर चाहिँ नपुरिदिनु होला, यसलाई यति चाहिँ देखियोस्, यस्तै होस्, यहाँदेखि पुर्नै होइन।
है।
यो कति वर्ष भयो? 2 वर्ष।
यो 3 वर्ष हुन लाग्छ। फल्न चाहिँ फलेको थियो, त्यही पनि अब चुडिदियो भनेर म्यामले चुडिदिएछ, अब नचुड्या भए हुन्थ्यो भनेर राख्नुपर्ने हो।
ए यतिकोमा चाहिँ उयो हुन्छ, खानु मिल्छ।
अब मिल्छ सर, अब एउटा एउटा अब राख्ने गरेको छ।
ए
यहीँ रहेछ, यी दुईवटा तिनवटा रहेछ, यता चाहिँ देखेन सर, रहेछ।
साइज चाहिँ कति कति हुन्छ यो? ठुलो
राम्रो मल जल पुग्यो, मल पानी अन्त हुन्छ नि त। फलेको सिजनमा आउनु भएको थियो भने सरहरू उता हामीले यसो गर्दा ठक्क नआँट्ने थियो उ त्यहाँ, त्यो अहिले मात्र
एउटा बोटले कति जस्तो राम्रै फल्छ?
राम्रो फल दियो भनेदेखि त एउटामा फल्छ नि सर, राम्रो क्विन्टल 1.5 क्विन्टलसम्म फल दिन्छ।
केजी
अब यो ग्राफ्टिङमा चाहिँ है, बिजुमा त अब मेरो त अब यो सब प्रायः सबै बीजबाट उमारेको। त्यो बेला कलमीको यो कलमी सुन्तलाको त्यति प्रख्यात त थियो, नर्सरी कम थियो, बिउ पाउनलाई गाह्रो थियो बिरुवा। बिजु नै रोपौँ भनेर मैले बिजु नै रोपेको।
म त यो पो मन पऱ्यो त, हाउस प्लान्ट दामी
यो साल गत साल मैले 2,15,000मा ए 22,15,000मा बेचेँ, र पनि खान राखेको थियो, उग्रिएर अब धेर भएपछि त्यो पनि मैले 25,000मा बेचिदिएको।
अँ ए है त्यस्तो।
बाँकी गर्दाखेरि लगभग 22 44
प्लान्टै त्यस्तो गऱ्यो भने कस्तो दामी है।
12 लाख ए 22,44,45,000 लगभग बेचिएछ यसपालि सुन्तला।
यो ठिक छ नि लानु टाढो।
हजुर होइन, ठिक छ, ठिक। बिरुवा रोप्ने सानो ठुलो लगेर
उता।
मोरले रहेछ यो त है।
अँ
होलस्टिन हो
यो चाहिँ जर्सी रहेछ
एचएफ
ए यो जर्सी हो।
है, जर्सी है यो।
ऊ त बाछी चाहिँ के भन्छ नि
उयो त होलस्टिन हो यो।
उयो त होलिस्टन यो क्या, यो सिङ क्या के हो?
यो चाहिँ कुनै हाइटहरू हेर्दाखेरि त फेरि जर्सी त
राँगाले अस्ति भर्खर
होलिस्टन कस्तो छ है?
अलिक सर्ट बडी हुन्छ नि त होइन
हैरान भएन।
अँ अँ
जर्सी त,
मल चाहियो जे भयो नि,
तर दामी है।
कत्रो भयो
हैरान भएन नि त।
यो म्याट चाहिँ कति पर्छ हौ?
अन्त।
8,000 गोटा।
8,000 गोटा है।
हजुर
यो बाछी नै हो तलको पनि परको
बाछी हो। बाछी चाहिँ अहिले अर्कै निक्लियो भन्छन् सबैजना, आउँछन् फोटो खिच्छन् लान्छन्।
4,000 पर्छ उता।
होलिस्टन हो त्यो, होलिस्टन बाछी है।
खै गिरी गाई भन्छन् त,
ए गिरी गाई। यो चाहिँ उयोबाट सुईबाटै हो।
सुईबाटै हो।
यहाँ चाहिँ फेरि बाछी नै जन्मिने सुई पनि हुन्छ नि त है
यहाँ त त्यस्तो हुँदैन, इलाममा चाहिँ यहाँ ग्यारेन्टी
यहाँ त
इलाममा है, ग्यारेन्टी दिन्छ है।
त्यसरी दिँदैन।
यो चाहिँ होलिस्टन,
कुखुराको पनि यस्तो हुँदैन त्यो।
इलाममा दिन्छ नि,
होलिस्टन,
हेर न
कस्तो याद गर्नुभएको छ ल, मैले आशा गरेर हिँड्छु।
दामी रहेछ नि यो।
यो चाहिँ होलिस्टन।
यो 1,30,000, यो 1,30,000मा ल्याएको।
यो त होलस्टाइन रहेछ।
अँ कति बेते भयो
1,30,000 60 70 80 80,000 पऱ्यो नि।
यो अब दुई बेते भयो, यो यसको बाछो हो। पहिला बेते भन्थ्यो, अब
6,000
बाछी?
ढाँटो
68 उताको 68,000
यसको पहिलाको चाहिँ नानी
बेचेको
तर 68,000
बाछी नै कतिमा बेच्नुभयो?
बाछी नै थियो, इलामबाट पोहोर ल्याएको बाछी नै थियो। त्यो सस्तै दियौँ हामीले 14-15 हजारमा।
यो चाहिँ कति महिना पुग्यो भयो यो बाछी?
त्यो त 3 महिना नै पुगेको छैन।
आमा सानो रहेछ है।
लात हान्दैन
आम्मा
राम्रो छ, कहाँ हान्दैन, हान्दैन।
साह्रै ला।
आमा मैले दुध चाहिँ टन्नै खाएको रहेछ नि त पछि।
होइन दिएको 3 टाइम अहिले म अहिले दुहुन बेला अघि भइसकिरहेछ, दुखानालाई कराइरहेछ।
ल आम्मामा कसै गाई
हुर्काएकै हो त्यसलाई अलि लगाइदिन्छौँ। 3 टाइम, 3 टाइम बिहान सबै बारी नै।
एक टाइम नेपियर पुरा रोप्नु भएको छ। कहाँको नेपियर, कहाँबाट लिनु भएको, कुन नेपियर हो
त्यो यतैको हो, खोइ के भन्छ त्यसलाई, म त नेपियर भन्छु।
यो? कति भारी ल्याउनुहुन्छ?
लाग्छ 3 बारी यति सबैलाई।
3 भारी।
सुँगुर पनि पाल्नुहुन्छ क्या हो?
होइन बाख्रा चाहिँ
ए भनेपछि यो नेपियरै काटिकन दिनुहुन्छ?
नेपियर मेसिनमा काट्छौँ अनि दिन्छौँ।
अँ
दिने त पराल पनि हाल्छौँ, अहिले घाँस छ नि त प्रशस्ति।
सुन्तला बगान है। आम्मामा ल कस्तो सप्रिएको है।
कस्तो हेल्दी है।
आम्मामा हेल्दी ल यस्तो चाहिँ रहेछ
है जान्छ जान्छ।
दामी। लु यहाँ तल पनि
यो हो यो
उयो हेर्नु न
कसो नि यो डल्लै कालो, डल्लै फलेको, कालो बोटले चाहिँ फलेको हुन्छ नि त।
कस्तो दामी। ल सुन्तला बगानै बगान। के अरे दामी।
भयो।
ल
यो सुन्तला किन्न आएको भनेको नि।
अँ यही सुन्तला
ल हामी चाहिँ यही सुन्तला किन्न आएको है, हाइब्रिड सुन्तला एकदम।
हो। ल अब है, अब जाँदैछौँ फर्किँदैछ।
यसको लागि यति टाढो आएको। अब जाँदैछौँ घरपट्टि हो, बिस्तारै बिस्तारै।
अँ ल
सक्दैन पुरा गरम छ।
धनकुटा बजार।
जानु
ओह्रालो धनकुटा बजार। ए अन गरेको छौ?
अन छ नि, 24/7 अन छ।
यो पनि हाल्दा हुनेछ तिमीले त।
यसमा बसिरहेको हुन्छ सबै, क्वालिटी पनि राम्रो छ।
हामी चाहिँ लाबर बोटेमा सेउती कसो छ उखु?
उखु एकदमै क्यामेरै एकदमै राम्रो क्यामेरा उखु
दामी छ है। लाबर बोटेमा रे
क्यामेरा क्यामेरा क्यामेरा
कसो छ? दामी छ?
दामी दामी।
गाई जति खाइँदैछ, गाई जति खाइँदैछ। दामी।
दामी।
यो के खोला रे? तमर खोला।
तमर होइन, तमर त परको हो क्या,
ल हामी लाबरबोटे आइपुगेको छौँ है।
लेउती होला हौ।
हामी लाबरबोटे
लाबर बोटे हो, लेउती हो यो, लेउती कि सेउती।
ल्याउके के हो नि त्यो?
हेर भाइ
यहाँ चाहिँ दार्जिलिङबाट आउनु भएको छ है, सोताङ अर्ग्यानिक फार्ममा कृष्ण सरकोमा है।
यो बक्स हजुर, हाम्रो सर दार्जिलिङबाट आउनु भएको छ, हामीलाई सम्झेर एकदम खुसी छौँ हामी है।
दार्जिलिङबाट आइरहेछ है। ल
यो चाहिँ धरानको थुप्राको जाँते फ्राई है। यहाँ थुप्रो छ, यहाँ तपाईँको चाहिँ बफ सुकुटीवाला छ होइन, चिकनहरू आइटम छ, बफ सुकुटी फ्राई छ।
दामी छ, दामी छ।
कोदोको थुक्पा, कोदोको थुक्पा पनि रहेछ।
कोदोको पनि छ। गाँजाको नला नि तपाईँ?
400 कति भन्नुभयो?
गाजाको लागि सोताङ अर्ग्यानिक है।
सोताङ अर्ग्यानिक स्टोर।
यो त भ्लग हेरेको छ त, भ्लग आउँछ नि, घिउहरू लिएर खोल्दै गरेको हुन्छ नि क्या,
400 कति?
खतरा छ।
उहाँले घिउहरू लिएर खोल्दै गरेको हुन्छ नि।
यो स्टोरमा आएको छु। यो विभिन्न प्रकारको कृषि यो सामानहरूदेखि लिएर यहाँ बोट बिरुवाको यो सिड्सहरू होइन, यो एकदमै काठको सामानहरूदेखि लिएर यहाँ एकदम अर्ग्यानिक सबै, यो पनि अर्ग्यानिक काठको, यो सबै हेर न अर्ग्यानिक हो, ढाक्टो जैविक उयोले बनेको क्या। साबुनहरू, इरामको बिन्ती, पापड, यो मार्सी चामल हेर्नु न,
यो है
रातो मार्सी चामल,
यो चामल चाहिँ अब यहाँका नेपालका प्रख्यात खतरा चामल यो जुल्मी राजा कहाँ हो?
खतरा नि यो चामलहरू हो, जुम्लाहरूको होला यो।
जुम्ला मार्सी चामल रहेछ नि, मार्सी रहेछ।
मार्सी हो, मार्सी।
चामलै हो त्यो।
चामल मार्सी।
ओलीले ओली प्रचण्ड।
यो हो, यो कहाँबाट आएको हो?
काभ्रे तिमालबाट।
ए काभ्रेबाट आएको हो। ए यो बुद्ध चित्र यो रहेछ है।
कुन चाहिँ रहेछ?
यो कसरी हो रे?
280 रुपियाँ गोटा।
कहाँबाट त अन्त
280 रुपियाँ।
हजुर।
काँडा काँडा हुन्छ नि। योभन्दा ठुलो छ?
छैन, यति मात्रै आएको हो।
ए ठिकै छ, गाडीमा कहाँ छ
है?
यस्तै बच्चा बच्चा त बच्चा त लान्छ।
अझै लानुपर्छ।
दामी यो नाइ है। ल नर्सरीको सुन्तला फल्दो रहेछ, हेर्नु न सानो सानो।
औ म सुन्तलाको दाम भन नि दिपेन। माथिको सुन्तला 200 रुपियाँ।
यो सुन्तलाको चाहिँ कसरी हो?
200 320 रुपियाँ।
320 रुपियाँ। आमाम के सस्तो हो यो है, सस्तो रहेछ है सुन्तला। अघि हामीले 500 रुपियाँ गोटा लिएको होइन,
के हो यो?
खै नि त रुद्राक्ष होला प्रपर हो नि है। ल त यस्तो दामी नर्सरी, यस्तो दामी। दिपेन दाले चाहिँ यहाँनिर चाहिँ हाम्रो ठिकै छ, आरामै हुँदैछ। के ल
दाजु आउनु भएन, आउनु भएको छैन निस्कनु
दार्जिलिङदेखि आएकै यहाँनिर। म चाहिँ धरानै हो, तर यहाँ दार्जिलिङमा मलाई त थाहा थिएन यहाँ दोकान मछली यता उता भन्छ हो।
भाइ चाहिँ यही छ अगाडि दाजुको भेटेर जाउँ न भन्ने क्या।
ल
भाइले अब फेरि मच्छी भने रिसिन्छ होला है, पुरा रिसिरहेको छ है।